दर्शकवृन्द नमस्कार। नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राजरियाल र आजको कार्यक्रमको यो श्रृङ्खलामा मेरो अतिथि हुनुहुन्छ लन्डन स्थित पशुपतिनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होम शर्मा। लन्डनमा आजभन्दा 5 वर्षअघि स्थापित यो मन्दिर युरोपमै नेपाली समुदायबाट स्थापित सबैभन्दा पहिलो मन्दिरका रूपमा चिनिने गरेको छ। यही मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होम शर्मा आजको यो कुराकानीमा यहाँलाई कार्यक्रममा स्वागत छ।
ए धन्यवाद।
मैले कार्यक्रमको सुरुवातमा पनि भने युरोपमै नेपाली समुदायबाट निर्मित अथवा स्थापित मन्दिरहरूमा चाहिँ सबभन्दा पहिलो मन्दिर पशुपतिनाथ मन्दिर लन्डनको, यहाँका धेरै नेपालीहरूको एउटा आस्थाको एउटा केन्द्र पनि भयो। पछिल्लो क्रममा निकै चर्चित बन्यो चोरी काण्डले गर्दा, धेरै पटक श्रृङ्खलाबद्ध रूपमा चोरी भयो। यसमा तपाईँहरूले चाहिँ कस्तो अनुभूति गर्नुभएको छ, तपाईँ व्यवस्थापनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हुनुका नाताले?
हो, यसमा पटक पटक गरेर 3 पटकसम्म चोरी भएको छ। सबभन्दा सुरुमा नेपालको चाहिँ नेपालीहरूले स्थापना गरेको युरोपको पहिलो हिन्दू, नेपालीहरूले स्थापना गरेको नेपाली बिचको पहिलो हिन्दू मन्दिर पशुपतिनाथ टेम्पल, यो पक्का हो। यो सबै नेपालीहरूको एउटा चासोले, सहयोगले, सद्भावले स्थापना भएको छ। अत्यन्त खुसीको कुरा छ, गौरवको कुरा छ। यसै क्रममा स्थापना भए पश्चात चोरीको कुरो जहाँसम्म आयो, एकचोटि चोरहरूले चोर्न खोज्यो। चोरहरूले चोर्न खोज्दाखेरि सिसा उछिटिएर चोरको आँखामा लागेर चोरै भाग्यो।
हजुर,
त्यो हामीले सिसिटिभी नै राखेका थियौँ, त्यो सिसिटिभीले नै प्रष्ट देखायो।
यो सन् 2010 को कुरा, जति बेला मन्दिर नयाँ नयाँ स्थापित थियो होइन?
भर्खर स्थापित भएको थियो, यो 2010कै कुरा हो।
हजुर।
अनि हामीले त्यो टिभी के अरे फुटेज, जुन सिसिटिभीको फुटेज लगेर पुलिसलाई दियौँ। पुलिसले हामीलाई पछि केही पनि लेखेन। फेरि हामीले चाहिँ नि किन रिपोर्ट आएन भन्दा हामीले केही एभिडेन्स पत्ता लगाएनौँ भनेर भन्यो। त्यतिकै भएको थियो। दोस्रो पटक
यसो सिसिटिभीको फुटेज तपाईँहरूले उपलब्ध गराउँदा पनि यहाँको प्रहरीले हामीसँग प्रमाण इनफ भएन भनेर भन्यो।
प्रमाणको कुरो गरेन, हामीले एभिडेन्सहरू केही पनि पत्ता लगाउन सकेनौँ। फुटेज त छ, हामीहरूले राखेका छौँ। हामीहरूले चाहिँ उसलाई हामीहरूले किन आइजहरूले हेरिराखेका छौँ, तर पत्ता लगाउन सकेका छैन भनेर चाहिँ नि ओरल्ली भन्यो। रिटर्न लिखित रूपमा पनि भनेको थिएन, म बुझ्न गएको थिएँ यहीँ प्लम स्टेट पुलिस स्टेसनमा।
हजुर,
दोस्रो पटकको कुरा गरौँ, त्यतिखेर कमल गुरु, हाम्रो कमल 13को कुरा हो, 13 हो या 14 हो, एक्ज्याक्टली डेट मलाई थाहा भएन।
यो सन् 2014 मा होइन, दोस्रो 13। हजुर।
अनि कमल गुरु त्यहीँ हुनुहुन्थ्यो, हाम्रो चाहिँ पण्डित कमल लुइटेल त्यहीँ हुनुहुन्थ्यो। त्यतिखेर उहाँ बाहिर यसो निक्लिनु भएको थियो, दिउँसोको कुरो हो। उहाँ निक्लेको थाहा पाएर चाहिँ नि कताबाट उसले वाच गरिराखेको थियो, चोरी गरिदियो। त्यतिखेर चन्दा बक्समा भएको केही रकमहरू लिएर गयो।
कति रकम थियो
त्यतिखेर अन्दाज 350 रकम पाउन्ड थियो।
पाउन्ड? हजुर।
अनि दोस्रो पटक लास्टमा चाहिँ नि हामीहरूले दसैँको या के पर्व परेको थियो, दसैँकै हो के अरे। अनि त्यहाँ गएर टिकाहरू थाप्नेहरूले चढाएको पैसा केही नोटहरू त हामीले लिएर गएका थियौँ। अनि त्यहाँ बक्सामा खसालेका नोट पनि थिए, कोइनहरू पनि थिए। गर्दाखेरि अलि धेरै नै सङ्कलन थियो होला हाम्रो अन्दाजमा 1000 पाउन्ड जति होला, त्यो पनि लग्यो। तेस्रो पटक पनि जुन पहिलो दोस्रो पटक जुन हिसाबले जुन स्टाइलले चोरी गरेको थियो, तेस्रो पटक पनि त्यसरी गरेपछि अनि हामीहरूले भएन अब यसरी यसलाई छोडिदिएर चोरलाई पाल्न राखे जस्तो भयो भनेर अनि अहिले सटर हालेका छौँ बन्दोबस्तसँग। पछाडि पनि हामीले ग्रिल हालेका छौँ विन्डोमा जहाँ भगवान् राखिएको छ, अगाडि सटर हालेका छौँ। अनि त्यहाँ मन्दिरमा गुरुलाई नै राखिएको छ। उहाँलाई स्थायी रूपमा नै अहिले फिलहाल स्थायी रूपमा नै उहाँ मन्दिरमा राखिएको छ। अब चोरीको त हामीलाई त्यति डर नहोला।
भनेपछि अब सावधानीको अथवा भनौँ न चोरी रोकथामका लागि तपाईँहरूको तर्फबाट गर्ने तयारी चाहिँ पुरा छ, यो प्रशस्त छ जस्तो ठान्नु भएको छ?
हो, चोरीको विषयलाई लिएर करिब करिब अब त्यति डराउनु पर्ने स्थिति छैन। एक त कमल गुरु स्वयं नै त्यहाँ रहनुहुन्छ स्थायी रूपमा, सरी कमल भने मैले विनोद गुरु, विनोद पन्थी गुरु। अनि अर्को कुरा हामीहरूले पछाडि जहाँबाट चोरले चोर्ने गर्थ्यो, फोर्ने गर्थ्यो, त्यहाँ ग्रिल लगाएका छौँ। अब अगाडि पनि त्यहाँ भगवान् राख्ने ठाउँमा ठुलो विन्डो छ तलदेखि माथिसम्मको, त्यहाँ पनि खोल्छ कि भनेर मजबुत ग्रिल लगाएका छौँ। अब चोरी हुँदैन।
अब मन्दिरलाई भौतिक रूपमा भएको क्षति त एक ठाउँमा छँदैछ, अलिकति जस्तो पैसा पनि चोरी भयो, भौतिक रूपमा अरू क्षति पनि भयो, सामान्य नै किन नहोस्। तर जब मन्दिरको कुरा आउँछ नि, मान्छेहरूको अलिकति भावनात्मक रूपमा मान्छे चाहिँ अलिक बढी संवेदनशील हुन्छन्। एउटा आफूहरूको आस्थाको एउटा प्रति भगवान्हरू देवताहरू चाहिँ सुरक्षित भएको ठाउँ चोरिएको फोडिएको खबर सुन्दा मान्छेहरू अलिक बढी चिन्तित भएको चाहिँ मैले पाएँ। र विशेष गरी यहाँको समुदायका मान्छेहरू यहाँको स्थानीय लेभलमा चाहिँ एकपटक चोरियो, दुई पटक चोरियो, तीन पटक पनि कसरी हुनसक्छ, यसमा त व्यवस्थापनको गल्ती छ भनेर व्यवस्थापनको चाहिँ आलोचना गरेको पाएँ। तपाईँले उनीहरूलाई चाहिँ के जवाफ दिनुहुन्छ?
आलोचना गर्ने ठाउँ अथवा चाहिँ नि आलोचना अब कुन हिसाबले गर्ने हो। पहिलाचोटि चोरी हुँदाखेरि कोही पनि थिएन, चोर्न पाएन, भगवान्ले आफै बचाउनु भयो भने जस्तो भयो। दोस्रोचोटि अब हामीले रेसिडेन्सी गुरु खुद राखेका थियौँ, सिसिटिभीहरू खुद राखेका थियौँ, सुरक्षाका सेक्युरिटीका हरेक इक्विपमेन्टहरू राखेका थियौँ, त्यही पनि चोरी गरिदियो। अब तेस्रो पटक गुरुहरू हुनुहुन्थेन, कमल गुरु अब स्टुडेन्ट उहाँ जानुभयो, फर्किनु भयो। अनि अब हाम्रो विनोद पन्थी गुरु आइसक्नु भएको थिएन, त्यो बिचको मौका छोपेर चोरले चोरिदियो। अनि त्यसो हुँदा हो, मन्दिरप्रति माया गर्नेहरू चिन्तित हुनु असाध्यै राम्रो कुरो, स्वाभाविक कुरो हो, जो आस्थाको केन्द्र त्यसरी पटक पटक चोरी हुँदा। तर हामीहरूले म्यानेजमेन्ट तर्फबाट सक्दो गरिरहेका छौँ।
हजुर, जस्तो अनि यही ठाउँमा अब मन्दिर त 3 पटक चोरियो, अन्य नेपालीका धेरै घरहरू पनि चोरिएका खबरहरू पनि पछिल्लो क्रममा धेरै आएका छन् र कतिपय अवस्थामा चाहिँ यो चोरी हुने क्रममा त्यहाँभित्रका आन्तरिक सासाना कुराहरू पनि चोरले बुझे जस्तो चाहिँ पछि देखिने, यस्तो यस्तो गर्दा यो कतै नेपाली समुदायभित्रैबाट चाहिँ यो गल्ती गरिएको हो कि यो कमजोरी भएको हो कि भन्ने आशंका पनि गर्ने गरिएको छ। मन्दिरको हकमा चाहिँ तपाईँहरूले त्यस्तो ठान्नु भएको छ कि छैन? तपाईँले त सीसीटीभी फुटेज पनि देख्नुभयो होला।
त्यसरी मैले चाहिँ त्यसरी सोचेको थिइनँ, नेपालीहरूले नै गर्यो कि भनेर मैले त कहिले पनि गरिनँ शङ्का, अथवा हुन पनि सक्छ, होइन पनि म भन्न सक्दिनँ। तर पहिलाचोटि जो आएका थिए चोर्न त्यो इस्ट युरोपियन थिए, हेर्दाखेरि इस्ट युरोपियन या यहीँको ब्रिटिस गोरीहरू थिए।
हजुर हजुर।
अनि दोस्रो पटक पनि तिनीमध्येको कोही आयो कि पहिलाचोटि प्रयास गर्न नसकेकाहरू, या नेपालीले कसैले वाच गरेको थियो कि, यहाँ पनि विभिन्न विकृतिका नेपाली समुदाय पनि अहिले निस्किसकेका छन् भन्छन्। तर मैले स्पेसली नेपालीले नै हो भनेर चाहिँ मैले सोचिनँ कहिले।
ठिकै छ। तपाईँहरू यो मन्दिरको एउटा सुरक्षा गर्ने सवालमा चाहिँ अलिकति असफल जस्तो पनि देखिनु भयो। तपाईँ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष, तपाईँको अध्यक्षतामा एउटा समिति छ होइन, तपाईँहरूको खास जिम्मेवारी चाहिँ के हो?
हाम्रो जिम्मेवारी मन्दिरलाई सम्पूर्ण तरिकाले विकास, प्रवर्धन, संरक्षण गर्ने जिम्मेवारी हाम्रो हो। यही जिम्मेवारी भएको हुनाले हामीहरूले चाहिँ अहिले ग्रिल हाल्यौँ, अगाडि सटर हाल्यौँ, पछाडि अगाडि ग्रिल हालेका छौँ। पण्डितहरू लिएर खोजेर लिएर गएर सजिलो छैन यो लन्डन जस्तो ठाउँमा पण्डित पाउनलाई। अहिले लक्कीली विनोद गुरुको चाहिँ कसो कसो पर्मानेन्ट लङ टर्मको चाहिँ बसाइ हुने हामीले बुझ्यौँ, भिसाको चाहिँ अब हुने बुझ्यौँ र चाहिँ उहाँले बसिदिनु भएको छ, हामी ढुक्क छौँ। हामी अति चिन्तित थियौँ र हामी जिम्मेवारी पूर्ण थियौँ र जसरी पनि उहाँलाई मनाएर सामदाम दण्डभेद गरेर जिम्मा दिएर मन्दिरमा राखेका छौँ।
भनेपछि त्यो मन्दिर सञ्चालनको लागि जस्तो पण्डितको व्यवस्था गर्न अलिकति गाह्रो छ यहाँ हो?
असाध्यै गाह्रो छ, किनभने मन्दिरले अहिले स्पोन्सर गरेर ल्याउन सक्दैन, त्यति दह्रो डकुमेन्ट हामीसँग भइसकेको छैन। अब यहाँ नेपाली पण्डित पाउनै गाह्रो छ, आएकाहरू अब जहाँ जहाँबाट आएका हुन् त्यहीँ त्यही ठाउँमा ठाउँ लिएर बसिसकेका छन्। अनि त्यो गाह्रोको विषय थियो, तर हामी लक्कीली भयौँ, पायौँ।
अनि हजुर, अहिले चाहिँ जस्तो मन्दिर सञ्चालनमा जस्तो कतिजना पुजारी हुनुहुन्छ अथवा दिनहुँ चाहिँ कतिजना भक्तजनहरूले मन्दिर चाहिँ मा आउने गर्छन्, कस्तो छ? कति धेरै मान्छेहरूको चाहिँ यो साझा मन्दिर हो, कस्तो छ?
त्यसमा अब मन्दिर भनेको श्रद्धाको केन्द्र हो, आस्थाको केन्द्र हो। जो आस्थावानहरू, श्रद्धावानहरू सबै जानुहुन्छ। अनि भइपरि आउने पूजा आजा, विवाह, व्रतबन्ध, अब श्राद्ध, यी सबै कुराहरू ग्रह शान्ति सबै मन्दिरमा हुने कामहरू भइरहेका छन्। अनि अलिकति सिजनमा पनि फरक पर्दो रहेछ, जाडो सिजनमा जान अलिक गाह्रो हुँदो रहेछ। यहीँका लोकल मन्दिरहरू, अहिले पहिलेदेखिका पुराना मन्दिरहरू, उलिस मन्दिर, प्लमस्ट्रिट मन्दिरमा पनि मान्छेहरू कहिलेकाहीँ नभएर हाम्रो निलरी गुरुले मात्रै आरती गरिराखेको पनि मैले देख्छु।
हजुर।
भने हाम्रो त अब यता अलि सानै कम्युनिटी, अहिले त अलि इन्लार्ज भएको हो। अनि अर्को कुरो सिजनल हिसाबले पनि जाडोको समयमा कम जाने, तर समरमा त सबैको आवत जावत बराबर छ, सबै जाने आउने।
भनेपछि मान्छेहरूले जस्तो आफ्नो व्यक्तिगत उत्सवहरू जस्तै पर्वहरू जस्तै अब विवाह व्रतबन्धका लागि अब श्राद्ध गर्नका लागि पनि मन्दिरमा जाने गरेका छन्।
अवश्य थुप्रै विवाहहरू भइरहेका छन्, थुप्रै व्रतबन्धहरू भइरहेका छन्, थुप्रै गुन्यु चोलोहरू भइरहेका छन्, थुप्रै पास्नेहरू भइरहेका छन्, श्राद्धहरू भइरहेका छन्। अनि हाम्रा नेपाली पर्वहरू हरेक पर्वहरू गर्दछौँ हामी। अब तिज भव्य तरिकाले गर्दछौँ, त्यहाँ अब नहटाएर हामी एसियन कम्युनिटी हल लिएर गर्ने गरेका छौँ। अब रक्षाबन्धनमा चाहिँ नि थुप्रै हजारौँको उपस्थिति हुन्छ, सङ्ख्यामा उपस्थिति हुन्छ बिहानदेखि बेलुकासम्म।
हजुर।
अनि त्यसै गरेर अरू अरू शिवरात्रि, अनि भजन कीर्तन हुन्छ महिनाको अन्तिम दिन, हरेक महिनाको अन्तिम आइतबार अहिले पनि भइरहेको छ, भजन कीर्तन हुन्छ। गुरु प्रायः गरेर निलरी गुरु आउनुहुन्छ, उहाँको अगुवाईमा हामी सबै फलोवरहरू जान्छौँ। बिहान 11 बजीदेखि सुरु हुन्छ। यो विन्टरको टाइममा हामीले बिहान 11 बजीको टाइम राखेका छौँ। अब समरमा टाइम चेन्ज हुन पनि सक्छ। सबै जानुहुन्छ, भक्ति भावले पूजा आराधना भजन कीर्तन गर्नुहुन्छ।
हजुर। अनि अब यो मन्दिरको व्यवस्थापनको बारेमा जब कुरा हुन्छ नि, तपाईँकै अध्यक्षतामा व्यवस्थापन समिति भएको 5 वर्ष पुरा भइसकेको छ 2010बाट।
हजुर
त्यसअघि मन्दिर स्थापनाका लागि पनि तपाईँ क्रियाशील हुनुहुन्थ्यो र सन् 2005मा मन्दिर स्थापनाका लागि गठित समितिको पनि तपाईँ अध्यक्ष हुनुहुन्थ्यो। त्यो अर्थमा तपाईँले त्यो समितिलाई दुई पटक गरेर एउटा स्थापना समिति र पछि व्यवस्थापन समितिका 10 वर्षसम्म नेतृत्व गरिसक्नु भएको छ।
हजुर।
यो कुराले चाहिँ मन्दिरका ट्रस्टीहरू बिचमा व्यवस्थापनको त्यो समूहमा चाहिँ केही असन्तुष्टि ल्याएको छ, एकल नेतृत्व भयो लामो समयसम्म भनेर थोरै असन्तुष्टि उब्जिएको छ भन्ने खबर चाहिँ मिडियामा केही समय पहिला त एक प्रकारले यहाँको समुदायमा त भाइरल नै गयो नि।
यसो छ, अब कतिपय मान्छे अथवा व्यक्तिहरू अथवा साथीहरू तथा भक्तजनहरू हुनुहुन्छ जसले मन्दिरलाई माया गर्छु भन्नुहुन्छ, उहाँहरू सबैले मन्दिरको विषयमा चासो जसले लिनुहुन्छ, मन्दिरको विषयमा जसले माया चासो र लिनेहरू मन्दिरमै जानुपर्दछ, मन्दिरमै केही गर्नुपर्छ त्यहाँ गएर गर्नुपर्दछ। बाहिर बसेर व्यक्ति विशेषको चियो चर्चो चासो निन्दाले प्रगति हुँदैन, विकास हुँदैन। धेरै कष्ट गरेर धेरै साथीहरूले चाहिँ योगदान दिएर यो मन्दिर स्थापना भएको छ। अब मेरो सवालमा सुरुमा जुन मन्दिर स्थापना समिति बन्यो त्यतिखेर पनि मलाई सबै साथीहरूले जबरजस्ती तैँले लिड गर्दै भनेर मलाई राखेका हुन्। यसमा मेरो इन्ट्रेस्ट पनि अझ मभन्दा अगाडिका अरू साथीहरूलाई राख्ने भन्ने मेरो आफ्नो इन्ट्रेस्ट थियो। तर सबै साथीहरूले बसिदिनुहोस् तपाईँको उमेरको हिसाबले, तपाईँ लागि परेको हिसाबले भनेर रिक्वेस्ट गर्नुभएको। बिचमा फेरि अब साथीहरू आउनुहोस् अगाडि, आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि त्यतिखेर मेरो रेस्टुरेन्ट थियो ब्रम्लीमा, त्यहाँ मिटिङ राखियो ट्रस्टी लगायत कमिटीका साथीहरूको। अनि म छोड्छु, कुनै साथीहरू अगाडि आउनुहोस् भन्दा तपाईँ बसिदिनुहोस् जबसम्म मन्दिर स्थापना हुँदैन, स्थापना भइसकेको थिएन। स्पेसल रिक्वेस्ट गरेर मलाई फेरि उहाँहरूले पुनः अध्यक्ष भनेर राख्नुभयो र मैले उहाँहरूले जुन विश्वासले मलाई जिम्मेवार दिनुभएको थियो मैले मेरो कर्तव्य पुरा गरेको छु। सबै साथीहरूलाई एकत्रित बनाएर मन्दिर बनाऊ भन्ने कार्यमा चाहिँ अग्रसर गराएर सबै साथीहरूको सहयोगले चाहिँ नि मन्दिर बनाउन सफल भएको छु।
तर पछिल्लो क्रममा चाहिँ तपाईँले नेतृत्व छोड्नु भएन, यस्तो अधिवेशन पनि भएन लामो समयसम्म भनेर जस्तो खबर पनि बाहिर आयो।
हो हो हो।
यसबाट चाहिँ तपाईँले अब तपाईँको आलोचना भएको छ अथवा कतै मैले लामो समयसम्म बसेँ भन्ने चाहिँ तपाईँले व्यक्तिगत रूपमा महसुस गर्नुभएको छ कि छैन?
छैन, किनभने म चाहेर भन्दा पनि साथीहरूले चाहेर म बसेको। अझै पनि साथीहरूले बस्नुहोस् तपाईँ लेट गरिदिनुहोस् भनिरहनु भएको छ। अझै पनि म उठौँ भनेर भोट हाल्यो भने अझै पनि मैले जित्छु, तर म चाहन्न।
भनेपछि त्यो जसले आवाज उठायो, तपाईँले अगाडि पनि अलिकति मेन्सन गर्नुभएको थियो कि त्यो बाहिरको मान्छेहरूले त्यो ट्रस्टीबाट अथवा व्यवस्थापनमा अथवा मन्दिरको स्थापनाका लागि विकासका लागि खटिएका मान्छेहरूबाट चाहिँ त्यो आवाज उठेको होइन?
मन्दिर यो आवाज कहाँबाट उठ्यो, के उठ्यो स्पेसली त्यो म जान्दिनँ, तर अहिले पनि ट्रस्टीको साथीहरूले तपाईँ नै बस्नु पर्दछ, तपाईँले नै मन्दिर ड्राइभ गर्नुपर्छ, सुइटेबल पर्सन हुनुहुन्छ भन्नुहुन्छ, धन्यवाद। किनभने उहाँले मेरो चाहिँ नि अब हरेक एक्टिभिटी मिजाज हेरेर भन्नुभयो होला, अलि सहनशील पनि छु म। सबैलाई चाहिँ एकत्रित बनाएर राख्नु सानो कुरो छैन, सजिलो काम छैन, त्यस हिसाबले पनि भन्नुभएको होला। तर मैले मभन्दा पछाडिका साथीहरू उहाँहरूलाई नै पालो दिनुपर्दछ।
अब अन्तत चाहिँ मन्दिरको हजुर।
र मैले नै भनेको छु तपाईँहरू अगाडि आउनुहोस्, बस्नुहोस्, लिड गर्नुहोस् भनेर साथीहरूलाई। अहिलेसम्म गर्दै आएका साथीहरू जो हुनुहुन्छ सुरुदेखि अहिलेसम्म लगातार रूपले जो मन्दिरलाई चाहिँ लागेर गरिरहनु भएको छ, उहाँमध्ये कुनै आउनुहुन्छ, अगाडि बस्नुहुन्छ। अहिलेको एजिएममा अब नयाँ नेतृत्व आउँछ, यो कन्फर्म छ।
अब यो एजिएम चाहिँ अब यही वर्ष हुँदैछ होइन?
यो एजिएम गर्नको लागि नै हामीले महायज्ञ गर्दैछौँ। मन्दिरलाई चाहिँ एउटा प्रचार प्रसार, एउटा धार्मिक कार्यक्रम, उत्तेजना, उत्साह, सबैको सहयोग बटुल्ने हिसाबले चाहिँ यो महायज्ञको आयोजना गरिएको। एजिएम अब यो च्यारिटी कमिसनबाट चलिरहेको चिजलाई चाहिँ हामीहरूले नियमअनुसार पनि दुई साल दुई सालमा चाहिँ हामीले गर्नुपर्दछ। अहिलेसम्म हामीहरू बनाउन पहिला त हामीहरूले प्लानिङ पर्मिसनै पाएका थिएनौँ, लड्न पर्यो। प्लानिङ पर्मिसन पाएको 2 वर्ष मात्रै हुन्छ अब डिसेम्बरमा। त्योभन्दा अगाडि मन्दिरमा नआइदियोस् प्रभु, मान्छे आउँछ कि भिड हुन्छ कि पुलिस आउँछ कि लखेट्छ कि भनेर हामीले डराउनु पर्दथ्यो, त्यो स्थिति थियो। अब साथीहरूको सक्रियतामा हामीहरूले चाहिँ एक्सपर्ट इम्प्लोइ गऱ्यौँ, यस यहाँ हाम्रो पक्षमा लडिदियो, काउन्सिलको घर घर गयौँ, ढोका ढोका हान्यौँ, काउन्सिललाई उपस्थित गरायौँ, हाम्रो पक्षमा बोलिदियो।
हजुर।
संजोगवश भगवान्को कृपा होला, काउन्सिल खुद हाम्रो पक्षमा वकालत गरिदियो उसले। नेबर्सहरूले यहाँ हल्ला हुन्छ, यताउता हुन्छ, कम्युनिटी बिग्रिन्छ के के भनेको थियो। हल्ला कसरी हुन्छ, त्यति टाढा छ मन्दिर, मेरो नेक्स्ट डोरले राति 4 बजीदेखि सुत्न दिँदैन, त्यसको बच्चाहरूले, मैले सुहाएर बसेको छु, त्यति टाढा रहेकोलाई चाहिँ कसरी डिस्टर्ब हुन्छ भनेर काउन्सिल जसले मुद्दाको सुनवाई गर्नुपर्थ्यो ऊ हाम्रै पक्षमा सुनवाई गरिदियो र डिसिजन हाम्रै पक्षमा आयो। एकचोटि रिजेक्ट गरिदिएको थियो, नेक्स्ट टाइम हाम्रो डिसिजन।
भनेपछि अब यही अगस्तमा चाहिँ तपाईँहरूको अधिवेशन हुँदैछ। यो अधिवेशनबाट
अगस्त 9 तारिक कन्फर्म भयो, हल पनि लिइसकेको छ, चार्ल्टनमा हुँदैछ, चार्ल्टन भिलेजमा दासु पाण्डेजीको चाहिँ जिम्मामा, रोमनाथजी दासु पाण्डेजीहरूको जिम्मामा चाहिँ उहाँले हल कन्फर्म गरिसक्नुभयो। 200-250 जनाको चाहिँ बिहानैदेखि 11 बजीदेखि हुन्छ। सबै मन्दिरलाई चासो लिने सदस्य साथीहरू सबै त्यहीँ उपस्थित हुनुहुन्छ। त्यहीँ एउटा नयाँ नेतृत्वको चयन हुन्छ।
भनेपछि नयाँ नेतृत्वको चयन हुन्छ।
हजुर, मैले बारम्बार छोड्न खोजिरहेको छु, म मन्दिर छोड्दिनँ, नेतृत्व छोड्छु, म पनि थाकेँ। अब सधैँभरि समाजको जिम्मेवारी मलाई मात्र छैन, अरूलाई पनि जिम्मेवारी लिनु पर्दछ। सबै साथीहरू, इच्छुक साथीहरू, म पालो पर्खिरहनु भएको साथीहरूलाई पालो पनि दिनुपर्दछ।
दर्शक पनि हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले छलफल गरिरहेको छु लन्डन स्थित नेपाली पशुपतिनाथ मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होम शर्मासँग। यो छलफल ब्रेकपछि फेरि जारी रहनेछ। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र यहाँलाई स्मरण गराउन चाहन्छु, आज मैले लन्डन स्थित पशुपति मन्दिर व्यवस्थापन समितिका अध्यक्ष होम शर्मासँग छलफल गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
धन्यवाद।
र मैले हाम्रो ब्रेकअघिकै कुराकानीलाई निरन्तरता दिन चाहन्छु। तपाईँ निकै लामो समयदेखि यो मन्दिरका लागि खटिनु भएको छ। सन् 2003मा तपाईँहरूले जब मन्दिर स्थापना गर्नु पर्यो यहाँ भनेर क्रियाशीलता सुरु गर्नुभयो, त्यो बेलादेखि 2005मा मन्दिर स्थापनाका लागि समिति बनाउने बेलासम्म जति बेला तपाईँकै नेतृत्वमा समिति बन्यो र 2010मा मन्दिरको स्थापना भयो, त्यसपछि पनि व्यवस्थापन समितिको अध्यक्षमा तपाईँ नै हुनुभयो र 2015सम्म आइपुग्दा पनि तपाईँ हुनुहुन्छ। यो झन्डै 12 वर्षको यो अवधि छ।
10 वर्ष भयो होला,
यो 5देखि 15सम्म भयो, तर तपाईँहरूले सुरुवात गरेको पहिला क्रियाशीलता बढाएको 3बाट भन्नुभएको थिएन?
15सम्म। मन्दिरमा लागेको त 12-13 वर्ष भयो। मन्दिर बनाउनु पर्छ भनेर लागेको 12-13 वर्ष
हजुर, त्यो भयो। हो, एकपल्ट त्यो बेलामा मलाई फर्काउन मन लाग्यो। तपाईँहरूलाई जस्तो मन्दिर त यहाँ अरू हिन्दू मन्दिरहरू पनि छन्, एउटा नेपालीहरूले छुट्टै मन्दिर बनाउनु पर्छ भन्ने आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो तपाईँहरूले? त्यो कतिको सान्दर्भिक आवश्यकता हो?
हो। एक्ज्याक्टली, भेरी गुड क्वेसन।
हामीले मन्दिर बनाउने इच्छा राखेको मूल कारण नै यही भइदियो, कल्चरल डिफरेन्सेस। अब रिलिजन सेम हो, हिन्दू नै हो हामीहरू, हिन्दू मन्दिरै हो हामीले अहिले स्थापना गरेको पशुपतिनाथ टेम्पल स्वयं सिद्ध छ। अनि हामीहरूले तिज मनाउँछौँ। अब सिम्पल यहाँबाट सुरु गरौँ। अब रक्षाबन्धन, तिजभन्दा अगाडि रक्षाबन्धन आउँछ। हामीहरूले चाहिँ नि गएर पण्डितको हातको रक्षाबन्धन ग्रहण गर्दछौँ, जान्छौँ बिहानैदेखि नुहाइधुवाइ गरेर केही नखाइकन, त्यो हाम्रो नेपाली संस्कार हो ब्राह्मणहरूको, ब्राह्मण क्षेत्रीहरू। अब त्यसपछि आयो तिज आयो। तिजमा चाहिँ नारी दिदीबहिनीहरूले, नेपाली नारीहरूले भव्यताका साथ मनाउँछ। इन्डियनमा छैन, रक्षाबन्धनमा पनि छैन, राखी भन्छन् अर्कै दिन लगाउँछन्। अब जुन संस्कार, जुन कल्चरल हिसाबले हामीले तिज मनाउँछौँ, नाचेर गाएर पूजा गरेर, त्यो इन्डियनमा दसैँमा जमरा राख्छौँ, त्यो पनि यो इन्डियन हिन्दूहरूमा छैन। तिहारमा भाइटिका लगाउँछौँ, त्यो पनि इन्डियन हिन्दूहरूमा छैन। अनि यो एकदम भास्ट कल्चरल डिफरेन्सेस। अनि हामीलाई हाम्रो नेपाली पाराले पूजा गर्दाखेरि यहीँका लोकल मन्दिरहरूमा जाँदाखेरि धेरैलाई चाहिँ गाली खानु पर्यो, हामीले धेरै चोटहरू सहनु पर्यो। हाम्रो नेपाली समुदाय के हेरेर बसेको मन्दिरमा फोहोर गरिदिए, यो गरिदिए, के गरिदिए, अब चाहिँ नि टाइम लगाइदिए के भनेर अब उनीहरूको स्टाइलले चलाएको त्यो कल्चर मिलेन होला, उनीहरूलाई त्यो मन परेन होला, के भयो होला, I don't know.
किन त्यस्तो गाली खाने चोट?
तर अनि हामीहरू त्यस पश्चात जागरुक भएका हौँ। अब हामीले हाम्रै पाराले हाम्रो चाहिँ नेपाली धर्म संस्कार अनुसारको पाराले पूजा गर्न पाउने खालको चाहिँ आफ्नै मन्दिर स्थापना गरौँ नेपाली समुदायभित्रै भनेर हामीहरूले
तपाईँहरूले जुन उद्देश्यले स्थापना गर्नुभयो नि, यो मन्दिर स्थापना भएर 5 वर्ष सञ्चालन भइसक्दाको आजको दिनमा चाहिँ तपाईँहरूको त्यो उद्देश्य अनुसार मन्दिरबाट चाहिँ तपाईँहरूले फल प्राप्त गर्नुभयो त? जस्तो जे चाहेर जुन उद्देश्य राखेर मन्दिर स्थापना भएको थियो त्यस्तै भइरहेको छ।
एक्ज्याक्टली भएको छ। हरेक जुन कुराहरू भइरहेको छ रक्षाबन्धनमा विशाल भिड लाग्छ। तपाईँ पनि यो लोकल एरियामा हुनुहुन्छ, अब आउने रक्षाबन्धन निकट आउँदैछ अब अगस्तमा। अनि त्यसपछि दसैँमा त्यस्तै जमरा राखेर नराखेर त्यही अनुसारको जमरा घर घरमा लैजाने हाम्रो चाहिँ धार्मिक संस्कार, कसैको घरमा कोही नहुने आएर पण्डितजीको गुरुको हातको टिका लगाउने संस्कारहरू त्यो छ। आदि इत्यादि सबै भइरहेको छ। तिहारमा त्यस्तै भइरहेको छ, शिवरात्रिमा त्यो सबै भइरहेको छ, धुनी सुनी जगाउने सबै भइरहेको छ। अझ यो साल होली खेलिएन, अब होली पर्व पनि मनाउने नेक्स्ट इयरदेखि भनेर सबै जागरुक भइरहनु भएको छ। भजन कीर्तन आफ्नै खालका चुट्किला भजनहरू, गहकिला भजनहरू आफ्नै पाराको संस्कारमा रमाइराखेका छ।
र यस्ता यस्ता यी धार्मिक क्रियाकलापहरू र कैयौँ सांस्कृतिक क्रियाकलापहरू मन्दिरमा सञ्चालन हुन्छ नि, त्यस्तामा सहभागिता चाहिँ कस्ता मान्छेहरूको बढिरहने, जस्तो कुन वर्गका कुन उमेर समूहका मान्छेहरू चाहिँ को सहभागिता बढी हुन्छ?
अब उमेरको हदसम्म त मान्छेलाई मन्दिर चाहिने नै अलिकति, अब मन्दिर चाहियो अब जब उमेर ढल्किन्छ अनि मान्छे चाहिँ नि अलिकति धार्मिकतिर ढल्किन्छ। म आफ्नै उदाहरण लिन्छु। अनि यो स्वभावत तरिकाले समयले लिएर आउने कुरा हो। अनि अर्को कुरा अलिकति परिवारको संस्कार कसरी दिएको छ आफ्नो बच्चाहरूलाई, त्यसले प्रभाव पार्ने कुराहरू हो। अनि त्यसले गर्दाखेरि अलिकति उमेर पाएका त्यस्ता खालका बढी हुन्छ।
जस्तो यहाँ बस्ने कैयौँ नेपालीहरूसँग कुराकानी गर्ने क्रममा मैले चाहिँ कस्तो पाउँछु भन्दा उहाँहरू चाहिँ आफ्ना यहीँ हुर्किँदै गरेका, यहीँ पढ्दै गरेका ससाना आफ्ना बालबच्चाहरू भविष्यमा चाहिँ आफ्नो संस्कृतिप्रति, आफ्नो देशप्रति, आफ्नो धर्मप्रति, आफ्नो परम्पराप्रति चाहिँ त्यति बढी आकृष्ट हुन्नन् कि भन्ने चिन्ता चाहिँ सबैमा हुन्छ। तपाईँहरूले जस्तो यो मन्दिर यहाँ सञ्चालन हुँदा त्यसले यहाँ हुर्किँदै गरेको नयाँ नेपाली पुस्तालाई चाहिँ केही हदसम्म प्रभाव पारेको चाहिँ तपाईँहरूले पाउनुभएको छ कि छैन त?
अवश्य हाम्रो मन्दिर स्थापनाको मूल उद्देश्य नै अहिले जुन भन्नुभयो यही नै हो। हाम्रो नेपाली मूलका जति पनि बच्चाहरू छन् भोलि आफ्नो धर्म र संस्कारभन्दा बाहिर नजाउन्, किनभने यहाँ त विभिन्न संस्कार, क्रिस्चियनको देश क्रिस्चियनिटी छ, मुस्लिम छ, सबै छ, तिनीहरूसँग मिक्स छ हाम्रो बच्चाहरू गएर एउटै बेन्चमा क्लासमा एउटै उसमा जाँदा जाँदै पछि उता डाइभर्ट नहोस्, कल्चरल डाइभर्ट अन्त नहोस्, हामीले हाम्रै धर्म र संस्कारमा राख्न सकौँ हाम्रा नेपाली बच्चाहरू भन्ने उद्देश्यले हामीहरू पहिलो उद्देश्य नै अहिले तपाईँले जुन भन्नुभयो। अर्को त कल्चरल डिफ्रेन्सेस मैले अघि भने, फर्स्ट प्रायोरिटी, फर्स्ट हाम्रो एम्बिसन हाम्रो नै यही हो।
तपाईँ सामान्य रूपमा त अघि पनि उल्लेख गर्नुभएको थियो, जस्तो यहाँको तपाईँहरूको मन्दिरको लोकेसन पनि कस्तो छ भन्दा एउटा बस्तीको नजिकै छ भनौँ होइन, त्यहाँ त्यो मन्दिरको नजिकै बस्तीहरू पनि छ, घरहरू पनि छ र यहाँका स्थानीय मान्छेहरूका लागि त्यो अलिकति अनौठो र नौलो कुरा हुनसक्छ।
हजुर हजुर
जस्तो मान्छेहरू जम्मा हुने, शङ्ख घण्टा बजाउने, अब जब मान्छेहरूको भेट हुन्छ सामान्य हो होला पनि, त्यो त स्वाभाविक पनि हुन्छ।
हजुर हजुर हजुर
यस्ता कुरा एउटा नयाँ ठाउँमा आएर मन्दिर स्थापना गरेर एउटा नयाँ शैलीबाट चाहिँ आफ्नो जीवनशैली अगाडि बढाइरहँदाखेरि कस्ता कस्ता अप्ठ्याराहरू आयो त? जस्तो पक्कै पनि छेउछाउका मान्छेहरूले कम्प्लेन गरे होला, के कस्ता केही सम्झिनुहुन्छ, कस्तो कस्तो समस्याहरू झेल्नुभयो?
गरे। छ कम्प्लेन छ। त्यो हामीले कम्प्लेन यो प्लानिङ पर्मिसन लिँदाखेरि नै यहाँ चाहिँ नोइज हुन्छ, ग्यादरिङ हुन्छ, नोइज हुन्छ, हाम्रो सेक्युरिटी छैन। उनीहरूले सोचेको थियो खास सायद यो टेरोरिजम पो हो कि, यिनीहरूलाई के थाहा हिन्दूहरूको बारेमा, हामी हिन्दू हामी शान्तिप्रिय हौँ भन्ने बारेमा के थाहा। अनि पछि अहिले थाहा भयो यिनीहरू चाहिँ नि पिस लभर हुन्, यिनीहरू चाहिँ नि क्वाइट जेन्टल चाहिँ नि यो मास हो भनेर यिनीहरूलाई थाहा भयो। अहिले त्यस्तो खालको प्रब्लम छैन। एक त हामीलाई प्लानिङ पर्मिसन पनि दियो, उनीहरू लडे, एगेन्स्टमा लडे गए, तर हामीले जित्यौँ।
उनीहरूले यो मन्दिर चाहिँ यहाँ स्थापना भयो भने हामीलाई अवरोध हुन्छ, डिस्टर्ब हुन्छ भनेर।
नोइज हुन्छ, डिस्टर्ब हुन्छ, पार्किङ प्रब्लम हुन्छ, यो सबै हालेका थिए।
हो
हामीहरूलाई चाहिँ पार्किङ प्रब्लम हुन दिन्नौँ भनेका छौँ, सबैलाई सजग बनाएका छौँ, पार्किङ अलिक टाढै पनि गर्ने गरेका छौँ।
हो
हल्ला हामी सकभर गर्दैनौँ, कहिलेकाहीँ अकेजनली भजन कीर्तन हुन्छ, त्यतिर हल्ला बाहिर जाँदैन पनि, त्यस्तो खालको प्रब्लम अहिले आएको छैन।
हो, यो मन्दिरले धेरै नेपालीहरूलाई खुसी बनाएको छ। जस्तो मैले पनि पाएको कैयौँ आफ्ना उत्सवहरूमा अथवा जन्मदिन पारेर, चाडपर्वहरू पारेर यस्ता बेलामा चाहिँ मान्छेहरू मन्दिर जाने, दर्शन गर्ने, आउने, यहाँका स्थानीय मान्छेहरूलाई त एकदम सुविधा भएको छ, जसमा आस्थावानहरूलाई। तर यो मन्दिर डे टु डे सञ्चालन गर्ने काम चाहिँ कतिको अप्ठ्यारो छ? जस्तो तपाईँले अगाडि नै उल्लेख गर्नुभयो अनुसार पुजारीको समस्या, यहाँ चाहिँ त्यो दक्ष मान्छे अथवा त्यो स्किलवाला मान्छे पाउनको लागि गाह्रो, प्लस अरू के कठिनाइहरू छन्, व्यवस्थापन समिति चाहिँ त्योसँग जुधिरहेको छ।
हो, मन्दिर स्थापना भइसकेपछि मन्दिरलाई पर्याप्त कोष जबसम्म जम्मा हुँदैन तबसम्म मन्दिर हामीले डे टु डे पूजा गर्ने छैनौँ भनेको भए सबै तातेर चाहिँ नि कोष कसरी हुन्छ जम्मा गर्ने भनेर गरिदिन्थे, पक्कै गर्थे। तर हामीलाई अहिले समयले सिकायो, हामीले त्यो गरेनौँ। हामीलाई पनि हतार थियो कतिखेर आफ्नो मन्दिर भनेर उद्घाटन गरेर डेली त्यहाँ भेला हुन पाइएला, पूजा गर्न पाइएला भन्ने। अनि त्यसले गर्दाखेरि पनि त्यही पनि चलिरहेको छ, सबैले चाहिँ माया गर्नुभएको छ, सपोर्ट।
अब तपाईँहरूसँग त कोष त हुनुपर्ने, तपाईँ जस्तो 20 जना ट्रस्टी हुनुहुन्छ, ट्रस्टीहरूले पनि झन्डै 5000 पाउन्ड कतिको चन्दा दिनुपर्छ होइन मन्दिरलाई?
हजुर हो, 5000 वा भन्दा बढी हाल्नेहरू ट्रस्टी हुन्छ भनेर हामीहरूले त्यो एउटा मन्दिर स्थापना गर्नको लागि कसरी अलि लार्ज एमाउन्ट कलेक्सन गर्न सकिन्छ भनेर पोलिसी बनाएका हौँ। त्यसमा केही पनि होइन ठुलो कुरो। अब ट्रस्टीहरू जसले 5000 हाल्छ त्यो ट्रस्टीमा आउन पाउँछ भनेर पोलिसी बनाएका हौँ। त्यो साथीहरूलाई सजिलो भयो, ए तपाईँ पनि ट्रस्टीमा आउनुहोस् न, अनि तपाईँ त ट्रस्टीमा आउनुपर्छ भनेर रिक्वेस्ट गर्न, अलिकति मोरल प्रेसर दिन सजिलोको लागि हामीहरूले मन्दिर स्थापना हुनुभन्दा 3 वर्ष अगाडि नै हो, 3 वर्ष 4 वर्ष अगाडि नै हो, हाम्रो पशुपति भण्डारीको घरमा ब्ल्याकेटमा मिटिङ बसेका थियौँ। उहाँको घरमा हामीहरूले यो पोलिसी पारित गरेर ल लाग्ने भनेर
अनि तपाईँ आर्थिक कठिनाइ भन्नु मैले बुझ्न खोजेको जस्तो मन्दिरमा त भक्तजनहरू आउँछन्, भेटी चढाउँछन्, त्योबाट पनि त केही स्रोत सङ्कलन हुन्छ होला, त्यसबाट चाहिँ यस्तो यो दैनिक जस्तो सञ्चालनको खर्च, पुजारीको खर्च अथवा अरू खर्चहरू उठ्दैन?
हुनुपर्ने हो। उठ्दैन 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 उठ्दैन। मन्दिरलाई मासिक 1600 पाउन्डको आवश्यक पर्दछ। 650 मोर्गेज जान्छ, 450 गुरुको तलब जान्छ, अनि धुप बाती बिजुली काउन्सिल ट्याक्स अनि आदि इत्यादि खर्च गर्दा चाहन्छन् 1600 पाउन्ड मन्दिरलाई रनिङ गर्न चाहिन्छ।
हजुर,
यो डे टु डे चल्ने अर्गनाइजेसन हो, एक दिन चल्ने, एक वर्ष नचल्ने। एक
यो सञ्चालन चाहिँ कस्तो हुन्छ? जस्तो निश्चित घन्टाहरू खोल्नुहुन्छ, कस्तो हुन्छ बिहान?
निश्चित घन्टा छ, बिहान 8 देखि 10 बजे खुल्छ खुल्छ, बेलुका 1 घन्टा छ, 6 देखि 7 सम्म खुल्छ खुल्छ।
हजुर, त्यसो। र अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र तपाईँहरूले अब जुलाई महिनामा, या आउँदो जुलाई महिनामा महायज्ञ पनि गर्दै हुनुहुन्छ, 3 दिन लामो, के का लागि कस्तो महायज्ञ गर्दै हुनुहुन्छ?
हजुर, अब त्यो सबै नेपालीहरूको विश्वको स्वस्ति शान्ति अनि रहोस्, अनि पवित्रता सबैको चाहिँ एउटा आत्मशान्तिको लागि, विशुद्ध भावनाको लागि र मन्दिरमा आउनको लागि र मन्दिरलाई सक्दो सहयोग र सेवा गर्नको लागि आह्वान गरेर हामीहरूले महायज्ञ गर्दैछौँ। त्यो जुलाई 16, 17, 18 र 19 शुक्रबार, शनिबार र आइतबार पर्दछ। त्यसको आयोजक पण्डित निलहरी घिमिरे, गुरु पण्डित निलहरी घिमिरे र म छौँ। अब हामीहरूले चाहे जति जति पनि साथीहरू, कार्यकर्ता साथीहरू, एक्टिभ साथीहरूलाई चाहिँ आफ्नो उसमा राखेर, कमिटीभित्र राखेर कार्य सम्पादन गर्दछौँ। विशिष्ट सबै खालका व्यक्तिहरू, अर्गनाइजेसनहरू, सङ्घ संस्थाहरू सबैलाई बोलाइनेछ, सबैलाई सम्मान गरिनेछ, टिका फुल प्रसाद ग्रहण गराइनेछ। जसले चन्दा दिएको छ तिनीहरूलाई चाहिँ सम्मान दिइनेछ। 5000भन्दा बढी चन्दा दिने, 500भन्दा बढी चन्दा दिनेहरूको नाम लेखेर चाहिँ नै ताम्रपत्रमा मन्दिरमा आजीवनको लागि राखिनेछ। आह्वान गरिनेछ, तपाईँहरू आउनुहोस् मन्दिरलाई चाहिँ नै अब ताम्रपत्रमा नाम लेख्नुहोस् भनेर। हामीहरू प्रचार प्रसार पनि गर्दैछौँ, चाँडै नै टिभीबाट, पत्रिकाबाट गर्दैछौँ। यही हिसाबले चाहिँ अनि गुरुहरू हामी भयो भने नेपालबाट कुनै राम्रो गुरु पाउनु भयो भने हामी गुरु पनि ल्याउन सक्छौँ। नभए हाम्रो निलहरी घिमिरे गुरु पनि धेरै अनुभवी, ख्यातिप्राप्त हुनुहुन्छ, उहाँबाट हामी गर्दछौँ। कमल गुरु पनि हुनुहुन्छ, विनोद पन्थी गुरु पनि हुनुहुन्छ।
हुन्छ ल, तपाईँका यी कार्यक्रमहरू सफल रहन् र आजको कार्यक्रमका लागि तपाईँले जुन समय दिनुभयो त्यो मन्दिरको बारेमा चाहिँ धेरै तपाईँका भक्तजनहरूको पनि अथवा सबै दर्शक, आम दर्शकको चासो जिज्ञासाका विषयहरू थियो, त्यसमा तपाईँ बोलिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद। हवस् दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेषको समय सकिएको छ। आजको कार्यक्रममा मैले लन्डन स्थित पशुपति मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष होम शर्मासँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र फरक व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।